नेपालीछ 이렇게 नमस्ते नमस्ते 안녕하세요 이렇게요.
어,
여기 사진 찍고 있어요. 부모님에게 이거 사진 보고 있어요. 고맙습니다.
유튜브?
유튜브 네 맞아요. साथीहरूमा 사장님ले चाहिँ खोगुमा दिन लाग्नु भएछ हैन, सखरखण्ड हैन। Hello everyone, welcome my YouTube channel gentle Narendra. दर्शकबिन सधैँ चाहिँ आज पनि हजुरको माझ म आइसकेको छु, तपाईँहरूको साथी नरेन्द्र। साथीहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। अब दक्षिण कोरियामा त लगभग सुसकको माहौल सिद्धिसकेको छ है, विभिन्न कम्पनीहरूमा काम सुरु भइसकेको छ। तर हाम्रो कम्पनीमा त्यही त हो नि, काम खासै नचलेर अझै पनि एक दुई दिन छुट्टी छ। सो अब रुममा बसिराख्नुभन्दा बरु यसो बाहिर निक्ल्यौँ होइन, यसो घुमफिर गरौँ भनेर म बाहिर निक्लेको छु। साथीहरू आजको मौसम चाहिँ असाध्यै राम्रो छ होइन, सूर्य लागिरहेछन्, तपाईँहरू देख्न सक्नुहुन्छ। बादल पनि है असाध्यै राम्रो छ, आकाशको मौसम असाध्यै राम्रो छ होइन, कुलकुल रहेको छ। यस्तै छ साथीहरू होइन। अब हाम्रो कम्पनीमा काम नभए पनि विभिन्न साथीभाइको कम्पनीहरूमा काम चलिरहेको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एउटा फलाम कम्पनी रहेको रहेछ, यहाँ चाहिँ अब काम चलिरहेछ होइन। अब हाम्रो त के गर्नु, शुक्रबार शनिबार आइतबार छुट्टी है, त्यही माथि सुसकको पनि 17 दिन बिदा, नेपालको दसैँभन्दा धेरै छुट्टी दिइरहेछ होइन। त्यही पनि के गर्नु, अब आफ्नै कम्पनी हो, माया लाग्छ, बसिरहेको छौँ हामी सबैजना। I hope विगतको जस्तो नहोला, पहिले जुन रूपमा कम्पनी चलेको थियो त्यही रूपमा कम्पनी चल्छ भन्ने आशा गरेको छु साथीहरू। साथीहरू अब ढिलो नगरी आजको गन्तव्यतिर जाउँ, let's go. Wow, हेर त धान धेरै फलेपछि साथीहरू लड्छ होइन, डेफिनेट। हेर्नुहोस् त यसरी धान लडेपछि त होइन कृषकलाई लास्टै गाह्रो हुन्छ नि त। ल हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ धान पुरा लडेछ होइन, धान मजाले लडेछ। अब यो धान लड्ने कार्य चाहिँ जहाँसुकै पनि लड्छ होइन, यहाँ पनि असाध्यै धान लडेछ, धान धेरै फल्छ नि त दक्षिण कोरियातिर। ल हेर्नुहोस् त यसरी धान लड्यो भने त लास्टै गाह्रो हुन्छ नि त होइन। तर यहाँ चाहिँ बिमाहरू गरेको हुन्छ, सो असाध्यै राम्रो हुन्छ होइन। यता देख्न सक्नुहुन्छ त्यसै गरी है, यो चाहिँ सबै खोर्सानीहरू काटेको रहेछ। अब यहाँ चाहिँ दक्षिण कोरियामा खोर्सानीहरू काट्नुको मेन रिजन चाहिँ के हो भने गुणस्तर बिग्रेको छ भने चाहिँ उनीहरूले काटेर फाल्छ है। ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ खोर्सानी टक्कसँग धेरै फलिरहेछ नि, तर सबै ओइलिरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। खोर्सानी ओइलिरहेछ किनकि अब यो चाहिँ काम नलागेर होइन, गुणस्तरयुक्त खोर्सानी नभएर चाहिँ यो चाहिँ सबै काटेर फालेको रहेछ। ल हेर्नुहोस् त सबै लडिरहेछ होइन, देख्न सक्नुहुन्छ खोर्सानी। यो लाइन यो लाइन यो लाइन सबैमा होइन प्लास्टिक ओछ्याएर पुरा व्यवस्थित रूपमा रोपेको थियो रोप्नु चाहिँ। तर अब के भयो भने एउटा क्वालिटी चेक हुन्छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, त्यो चाहिँ सबै यसरी काटिदिएको छ यार। यहाँ हेर्नुहोस् त सबै काटिदिएको छ होइन, बोट जति सबै काटिदिएको छ, प्रत्येक बोट काटिरहेको छ होइन। यो चाहिँ गुणस्तरयुक्त नभएर काटेर अब यो चाहिँ फालेको हो होइन, उहाँ देख्न सक्नुहुन्छ त्यहाँ सबै लडिरहेछ। हेर्नुहोस् त दक्षिण कोरियामा चाहिँ यो तरिकाले चाहिँ गुणस्तरयुक्त रहेनछ भने चाहिँ यसरी फालिन्छ। ल भन्नुहोस् त साथीहरू, यो तरिकाले नेपालमा चाहिँ व्यवसाय गर्नु अनि व्यवसाय गरिसकेपछि किरा लाग्यो होइन, बेकार रह्यो भने यसरी फाल्यो भने त नेपालमा त लास्टै घाटा हुन्छ नि त, हो किन भन्नुहोस् त साथीहरू। कोरियामा चाहिँ हुँदैन, किन हुँदैन भने इन्सुरेन्सले सबै बिहोर्छ। सो खोर्सानी जतिसुकै बिग्रे पनि उहाँहरूलाई चाहिँ पिर हुँदैन, टेन्सन हुँदैन। सो असाध्यै उहाँहरूलाई नर्मलै लाग्छ क्या यो कुरा। ल हेर्नुहोस् त यति राम्रो बोट छ होइन, यति धेरै खोर्सानी फलेको पनि छ। ल हेर्नुहोस् त, त्यही पनि उहाँहरूले चाहिँ काटेर सबै फेद काटेर यस्तो हुन्छ। ल हेर्नुहोस् त साथीहरू, यहाँ पनि यसतिर चाहिँ खोर्सानी चाहिँ सबै जरा उखालिदिनु भएको छ होइन, तपाईँले देख्नुहुन्छ जरा सबै उखाल्नु भएको छ।
प्रत्येक बोटको जरा उखालिएको छ हेर्नुहोस्, प्लास्टिक यसरी बेरिएको छ होइन। यति धेरै फल फलेका छन् होइन, यति धेरै खोर्सानी फलेका छन्। हेर्नुहोस् त कत्रो कत्रो खोर्सानी छ, सबै ओइलिसकेका छन् बोटहरू चाहिँ होइन। उहाँहरूले चाहिँ यसरी गर्नुहुन्छ। ल हेर्नुहोस् त साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ होइन? यो खोर्सानी यत्रा यत्रा ठुला बोट छन् होइन, यति धेरै खोर्सानी फलेका छन्, त्यही पनि उहाँहरूले चाहिँ सबै जरा उखालिदिनु भएको छ होइन। अब यो चाहिँ यति सडेर जान्छ, बिग्रेर जान्छ, के गर्नुभएको भन्ने कुरा अघि मैले हजुरलाई भनिसकेँ। राम्रो क्वालिटीको नभएर बजारमा बिक्री योग्य नभएर चाहिँ उहाँहरूले चाहिँ यस्तो गर्नुहुन्छ। तर यसको जति पनि घाटा हुन्छ त्यो सबै कम्पनीले बिहोर्छ होइन, इन्सुरेन्सले बिहोर्छ। सो उहाँहरूलाई चाहिँ यस्तो पिर मर्का त्यस्तो केही हुँदैन होइन, त्यो हो नि त। गाउँ एरियामा चाहिँ होइन कुकुरहरू पाल्ने हुन्छ, गाउँमा टक्कसँग पहाडतिर बस्ने चलन छ कोरियाको मानिसहरू होइन। कति मानिसहरूलाई अब सहर बजार मनपर्छ, कति मानिसहरूलाई सहर बजार मन पर्दैन होइन। त्यो हामीलाई जस्तै त हो नि, उहाँहरू चाहिँ अब एकान्त ठाउँमा बस्नुहुन्छ, सुनसान ठाउँमा बस्नुहुन्छ। ल हेर्नुहोस् त, गाउँमा फल्ने भनेको चिजहरू यसरी फल्छ। हेर्नुहोस् त, यसलाई कुबिन्डो भन्ने कि के भन्ने, हेर्नुहोस् त यसरी यत्रो यत्रो फलेको छ होइन। टन्नै परो छ त हौ, यता त बाटैभरि हेर्नुहोस् त। अब उहाँहरूले चाहिँ सबै फाल्नुहुन्छ यार। यस्तै छ साथीहरू। यहाँ हेर्नु त फर्सी ठ्याक्कै नेपालको झझल्को दिन्छ कि हाम्रो पनि बारीतिर होइन यस्ता फर्सीहरू कति फल्छन्, जता पनि लडेका हुन्छन्, मकैबारीतिर फर्सी फलेका हुन्छन्, पाकेका हुन्छन्। हामी पाकेको फर्सीहरू पनि राख्छौँ नि, त्यस्तै यहाँ चाहिँ पाकेको फर्सीहरू खासै राख्नुहुन्न उहाँहरू चाहिँ। अब खासै खाने मानिस हुनुहुन्न होइन, मान्छेको सङ्ख्या असाध्यै कम छ। अनि यहाँ चाहिँ हो साजिन चिक्गो 있어요। 사진 이렇게 사진 찍고 있어요।
어디?
네, नेपाल 사람이에요।
아, 네팔?
네।
아, 카트만두?
카트만두 알아요?
Yes.
नेपाल에서 이렇게 नमस्ते नमस्ते 안녕하세요 이렇게요।
예.
여기 사진 찍고 있어요. 부모님에게 이거 사진 보고 있어요. 고맙습니다.
유튜브?
유튜브 네 맞아요 맞아요. 알아요? 유튜브 알아요? 사장님लाई चाहिँ युट्युबको बारे थाहा रहेछ होइन। उहाँहरूलाई चाहिँ मैले यसो यहाँको भिडियोहरू बनाउँदै थिएँ, उहाँ चाहिँ युट्युबर हो भनेर सोध्नुभयो होइन। साजाङले उहाँ साइकलमा चाहिँ मुलाहरू राखेर यहाँबाट टिपेर लानु भएको रहेछ। यस्तो छ, यो चाहिँ साजनको हो, साइकल हो। कोरियामा चाहिँ साथीहरू यसरी होइन विभिन्न फलफुलहरू लगाइन्छ, यसरी हुन्छ। साजनले चाहिँ उहाँ के खोज्दै हुनुहुन्छ है, मेरो चाहिँ
여기 등록. 예, 예.
잠깐만요। 네, 맞아요. 이거 맞아요.
오, name, 응, 그죠.
네, 맞아요.
오케이, thank you.
이거 한국에서 이거 다 한국 사진이에요.
지금 어디서 일해?
네?
어디 일하는데?
일 여기 있어요.
저 용산리?
아니요, 여기 ENP 플라스틱.
아, 플라스틱.
이 근처에 있어요.
오늘 토요일 날이니까,
네. 오늘은 토요일 추석
추석.
월요일부터 일이에요. 이렇게 여기 사진 산 여기 강 이렇게 사진 찍고 유튜브에서 업로드 해요.
돈 많이 벌어가, 한국에서.
조금 조금 해요.
얼마나 됐어, 언제?
아?
얼마? 타임?
지금?
아니. 한국에 온 지
아, 3년 됐어요.
3개월?
3년.
3년?
네.
그럼,
3년 됐어요. 여기에서 이렇게 사진, 사과, 산 이렇게 사진 찍고 여기 업로드 해요. 이거 네팔 사람이 많이 좋아요, 한국에. 그랬어요.
그렇지. 네. 네팔도 환경 농업을 배워가야 돼. 환경 농업을 배워가야 돼.
네.
가끔 네팔 보면은 조금 우리나라랑 많이 좀 생산량을 확 올려야 되는데,
नेपाल चाहिँ हिमालय नाराय हो। नेपाल मानि हिमाल सान 있어요. 감사합니다, 사장님.
예.
지금 가게에서 가고 있어요. 강.
뭐 가방에 뭐 있어, 여기? 잠시만. 봉지 있어, 봉지.
봉지 없어요. 왜요?
고구마.
고구마? 어디 있어요?
고구마가,
이거 고구마예요. 아, 맞아요, 맞아요. 아니, 사장님, 괜찮아요.
여기서 씻으면 돼. 잠깐만. 너굴 만큼만 씻어.
ल साथीहरू, उहाँ 사장님ले चाहिँ खोगुमा दिन लाग्नुभएछ होइन, सखरखण्ड होइन, नेपाली भाषामा चाहिँ सखरखण्ड भन्छ। उहाँले चाहिँ अब पोलिथिनमा हालेर मलाई ए लैजाऊ खाऊ भन्दै हुनुहुन्छ होइन। दक्षिण कोरियामा चाहिँ मानिसहरू असाध्यै दयालु हुन्छन् होइन, तपाईँहरू देखिसक्नुभयो होला होइन। उहाँ असाध्यै दयालु हुनुहुन्छ, उहाँले चाहिँ पानीले पखाल्दै हुनुहुन्छ होइन। यस्तो हो, मान्छेको बानी बेहोरा राम्रो भयो भने जसले पनि मन पराउँछ नि त। उहाँ साजाङनिमले चाहिँ खोगुमालाई चाहिँ अब टक्क पोलिथिनमा हालेर दिन लाग्नुभएछ होइन। म त अब यो भिडियो बनाउँदै हिँडेको मान्छे हो, त्यही पनि उहाँले दिनुभयो। अब झोला छ ब्याक साइडमा होइन, त्यो झोलामा हाल्नेछु साथीहरू। ल हेर्नुहोस् त, उहाँले चाहिँ यहाँ फर्सी पङ्खु 이거 땅 사장님이에요?
좀 기다려.
네. ल हेर्नुहोस् त साथीहरू, उहाँहरू चाहिँ असाध्यै दयालु हुन्छ होइन यहाँको मानिसहरू। ल हेर्नुहोस् त साथीहरू, कोरियामा चाहिँ यसरी होइन सखरखण्डहरू होइन, यसलाई चाहिँ तपाईँहरूलाई थाहा छ होला, यो चाहिँ सखरखण्ड भन्छ। कोरियामा चाहिँ यसरी यो कुटोले चाहिँ टक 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 खनेर खोगुमा निकाल्ने हो होइन। उहाँले चाहिँ यहाँ सबै निकालिसक्नु भएको छ। यो चाहिँ सुटुनी हो साथीहरू होइन, सखरखण्ड पनि भन्छ, सुटुनी भन्छ। उहाँले चाहिँ निकाल्नु भएको रहेछ। अनि टक्कसँग म आएपछि चाहिँ उहाँले चाहिँ ल कहाँको मानिस हो भनेर सोध्नुभयो, नेपालको भने उहाँ साजाङनिमले चाहिँ मलाई पोलिथिनमा हालेर दिन लाग्नुभएछ। I hope यत्तिको दयालु मानिसहरू कोरियामा पनि हुन्छ।
예.
고맙습니다 사장님।
예.
साजाङनिमले चाहिँ मलाई यहाँ खोगुमा दिनुभयो। यो चाहिँ म यहाँ खाबाङमा हालेर लान्छु, झोलामा हालेर लिएर जान्छु। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद साजाङनिम। मानि मानि 감사합니다। ने बाई बाई साजाङनिम।
바이바이.
ल साथीहरू हेर्न सक्नुभयो होइन, म यसरी भिडियो बनाउँदै हिँड्दा पनि उहाँले चाहिँ अब यसो कहाँको मानिस भन्नुभयो, के गर्नुहुन्छ, युट्युबर हो भनेर पनि सोध्नुभयो होइन। त्यसरी चाहिँ उहाँ चाहिँ असाध्यै दयालु हुनुहुँदो रहेछ, मलाई त्यसरी खोगुमा दिएर पठाउनु भयो। साथीहरू कोरियाको मानिसहरू असाध्यै दयालु हुन्छन् भनेर चाहिँ म बारम्बार भन्छु होइन। मिठो बोल्ने, धेरै सहयोगी हुनुहुन्छ उहाँहरू चाहिँ। उहाँ मात्र होइन, प्रायः जस्तो सबैजना सहयोगी नै हुन्छ होइन, यत्तिको चाहिँ हुन्छन् होइन। नेपालमा चाहिँ अब यस्तो लुट्ने प्रविधिको मानिसहरू बढी हुन्छ विदेशी देखेपछि। यहाँ चाहिँ नेपाल भनेपछि हिमालय नारायण उहाँले सुन्नुभयो होला, तपाईँहरू काठमाडौँ भन्नुभयो नि त, यो हो कि नेपालको प्रचार कति छ विदेशमा भन्ने कुरा चाहिँ यसरी विदेश आएपछि थाहा हुन्छ। सो I'm so happy होइन। जे भए पनि सखरखण्ड सुटुनी भनौँ, सखरखण्ड भनौँ, जे भन्नु पनि ओहो यहाँनिर पपी रहेछ। त्यो चाहिँ गाउँघर हो साथीहरू, म गाउँतिर आउँदैछु। अन्त यसरी ट्र्याक्टरहरू कुदाउँछ होइन, यसरी राम्रो राम्रो ट्र्याक्टर। यो गाउँघरमा चाहिँ अब सानसानो ट्र्याक्टरहरू धेरै कुदाउने मानिसहरू हुन्छ होइन। उनीहरू चाहिँ अब छोराछोरीहरू सबै सहर बजारमा होइन, पढ्नको लागि, जागिर गर्नको लागि जानुहुन्छ भने यहाँ चाहिँ अब गाउँघरमा चाहिँ अब बुढापाका मात्र हुन्छ। सेवा सुविधा सबै हुन्छ नि तर होइन, बुढापाका भनेर केही हुँदैन, सेवा सुविधा सबै राम्रो हुन्छ। असाध्यै मेहनती हुन्छ नि यहाँ होइन। जतिसुकै उमेर बढे तापनि, जतिसुकै उमेरको भए तापनि उहाँहरू चाहिँ लगनशील हुनुहुन्छ भनौँ न। कामलाई चाहिँ सबैभन्दा प्राथमिकता दिनुहुन्छ, सक्ने काम गर्नुहुन्छ, बाँझो खेत बारी राख्नुहुन्न। एउटा आँगन रहेको छ, आँगनमा थोरै पनि रहेको छ भने पनि उहाँहरूले चाहिँ त्यो केही न केही रोप्नुहुन्छ क्या। त्यो हो यहाँको सिस्टम भन्ने कुरा चाहिँ, त्यो चाहिँ साह्रै मनपर्छ है साथीहरू मलाई चाहिँ। कोरियामा चाहिँ यो सखरखण्ड भनौँ या खोगुमा कोरियन भाषामा भनौँ या पिँढा यसरी सुटुनी भनौँ, हेर्नुहोस् त कत्रो ठुलो एरियामा लगाइएको छ। सखरखण्ड चाहिँ असाध्यै धेरै खान्छ यहाँको मानिसहरू होइन, त्यही भएर यसरी सखरखण्ड धेरै लाउनुहुन्छ साथीहरू होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यता यो चाहिँ सखरखण्ड हो होइन। साथीहरू हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो है, मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरू यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ है। यस्तै यस्तै सन्देशमूलक र ज्ञानवर्धक भिडियोहरू ल्याउने बाचा गर्दै आजलाई छुट्टिन्छु। हजुरहरू जहाँ हुनुहुन्छ जस्तो हुन्छ सुखी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै आजलाई बिदा चाहन्छु। जय देश, जय नेपाल।